निर्वाचित यो गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 को चाहिँ दोस्रो कार्यकाल हो मेरो यो पालिकामा निर्वाचित वडाध्यक्ष पदमा।
हजुर।
र मेरो 100 दिनको कार्यकाल नियमित पूर्व दिनहरूमा जनताको सेवाको निम्ति जुन चाहिँ प्रतिबद्धताका साथ निर्वाचित भएर आएको छु, जनता सेवाको र नगरपालिकाको गतिविधिहरूमा कार्यदक्षताको कामहरूमा चाहिँ निरन्तर बितिरहेको छ।
वडामा चाहिँ जनताहरू के के समस्या छन् त अहिले?
वडामा जनताको समस्या त अब धेरै समस्याहरू छ, होइन।
के के छन् त?
अब जस्तै अब केही हदसम्म हिजोको चाहिँ दिनमा, हिजोको कार्यकालमा खानेपानी, त्यसपछि सडकमा जुन केही बाँकी छ गर्न, त्यो चिजहरू बाँकी छ।
शिक्षा र स्वास्थ्य र कृषिको के छ अवस्था? खासमा शिक्षामा
शिक्षामा यस गणेशमान चारनाथ नगरपालिकाले यो यस आर्थिक वर्ष 79-80 को जुन नगरसभाबाट चाहिँ हामीले सम्पूर्ण मेयर उपमेयर साहेब लगायत सम्पूर्ण नगर यो कार्य समितिको पदाधिकारीज्यूहरूले शिक्षामा चाहिँ एउटा प्राथमिकता दिएर शिक्षामा चाहिँ अधिक बजेट राखेर शिक्षालाई अझ चाहिँ सिकाइ प्रभावकारी र सिकाइमूलक बनाउनुपर्छ भनेर चाहिँ हामीले बजेटसहित विनियोजन गरेर कार्यमा लागेका छौँ।
प्रभावकारी। शिक्षकहरू पनि अभाव देखिरहेको छ, के छ तपाईँको विद्यालयमा वडामा?
वास्तवमा शिक्षकहरूको चाहिँ हाम्रो पालिकामा पद परिपूर्ति भइसकेको अवस्था छैन। त्यसकारण हामीले चाहिँ यस नगरसभाबाटै अहिले सूचना समेत चाहिँ हामीले चाहिँ निकालिसकेका छौँ। भ्याकेन्सी निकालेको छ हाम्रो नगरपालिकाले पदपूर्तिको लागि र भ्याकेन्सी मार्फत अब आउनुभएका लोकसेवा पास गरेर, नगरपालिकाको लोकसेवा पास गरेर आउनुभएका शिक्षकहरूलाई चाहिँ भित्राएर पदपूर्ति सायद गर्छ नगरपालिकाले।
कृषि क्षेत्रमा तपाईँको के छ योजना र के क्षेत्रमा के काम गर्नुहुन्छ कृषि क्षेत्रमा खास गरी?
अब कृषि क्षेत्रमा भन्नुपर्दा त हाम्रो देश कृषि प्रधान देश हो, तर यहाँ राज्यले आजसम्म एउटा युरिया समेत उपलब्ध गराउन सकेको अवस्था छैन।
कृषि प्रधान देश हो, मलको हाहाकार छ देशमा।
मलको हाहाकार छ, यहाँहरूलाई पनि जानकारी छ यो कुराको।
हजुर हजुर।
र कृषिमा हामीले विशेष गरेर तरकारी, नगदे बाली खेतीमा र कृषकहरूलाई चाहिँ सहुलियत दरको, राज्यबाट पाउने सहुलियत दरको चाहिँ कीटनाशक औषधि, बिजनहरू, बिउहरू चाहिँ र ट्र्याक्टरको जुन ट्र्याक्टर भन्दा पनि थ्रेसर भनौँ र सानो हाते ट्र्याक्टरहरू समेत वितरण गर्ने कार्यहरू हामीले चाहिँ गरेका छौँ यस वडामा।
विद्युतीकरण भएको छ वडामा कृषि क्षेत्रमा?
कृषि क्षेत्रमा लगभग 95% चाहिँ भइसकेको छ,
जनतालाई सहज छ।
अनुभूति भइसकेको छ।
अहिले प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन आउँदै गरेको अगन मङ्सिर 4 गते हुन थालेको छ। नेकपा एमाले पार्टीको कस्तो तयारी छ खासमा?
अब यस विषयमा त उम्मेदवारीको टुङ्गो पनि लागिसकेको छैन, त्यस कारणले जिल्लाबाट कुनै निर्देशन नभएको हुनाले मैले यसमा अहिले बोलिहाल्न अलि उचित ठान्ने हो।
हजुर हजुर। लास्टमा के भन्नुहुन्छ जनतावासीलाई?
म सबभन्दा पहिला त सिटी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, मेरो दुई शब्द राख्ने जुन अवसर मौका दिनुभयो।
हजुर।
अब नगरवासीलाई भन्दा वडावासीलाई, मेरो वडावासीलाई जुन हिजो निरन्तर तपाईँहरूसँग आबद्ध भएर चाहिँ सेवामूलक हिसाबले तपाईँहरूको नजिक रहेर काम गर्ने चाहिँ अवसर पाएको थिएँ। आज फेरि तपाईँहरूले चाहिँ फेरि मलाई अवसर दोहोऱ्याएर अवसर दिनुभएको छ। त्यसको लागि सबभन्दा पहिला म सबै सम्पूर्ण वडावासीलाई धन्यवाद दिन चाहन्छु र मेरो आवश्यकता महसुस गरेर, वडा कार्यालयको आवश्यकता महसुस गरेर कुनै पनि समस्या लिएर आउनुभएको खण्डमा तपाईँहरूको निम्ति म सधैँ तत्पर रहनेछु र तपाईँहरूकै सहयोगमा रहनेछु भन्दै म आफ्नो दुई शब्द धन्यवाद।
एउटा अझै प्रश्न गर्न चाहन्छु, तपाईँको आगामी रणनीति के छ काम गर्ने कामकाज?
आगामी रणनीति अब सबभन्दा पहिला त मेरो यो कार्यकालमा जनतासँग म कति चाहिँ आबद्ध भएर जनताको चित्त बुझाउन सक्छु भन्ने कुरो पहिलो हुनसक्छ र जनताको मनोभावना जित्न सके, विश्वास लिन सके अब आगामी दिनमा अब केही गर्छु जस्तो लाग्छ।
हजुर। जनताको चाहना अनुसारले विकास हुन्छ वडामा?
जनताको चाहना माग अनुसार नै हुन्छ। तपाईँले एकदम अहिलेको समयमा उपयुक्त र इम्पोर्टेन्ट जुन क्वेसन गर्नुभएकोमा, जस्तै अब अहिले हाम्रो गणेशमान चारनाथ नगरपालिकाले चाहिँ भूमिहीन सुकुम्बासी होइन, भूमिहीन दलित अव्यवस्थित बसोबासको चाहिँ एउटा पहल कदम सुरु गरेको छ। हामी पनि त्यसमै लागेका छौँ। जुन राष्ट्रिय भूमि आयोगले र धनुषा जिल्लाको भूमि आयोग, समन्वय समिति भूमि आयोगबाट जुन निर्देशन भएको छ, जुन कानुन अनुसारको मापदण्डभित्र रहेर हामी सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान गर्ने क्रममा छौँ र यसलाई निरन्तर हामीले यो पहिचान छुट्याएर चाहिँ राष्ट्रिय भूमि आयोगको निर्देशन नियमभित्र रहेर हामी वर्गीकरण गरेर यसलाई चाहिँ नाप नक्सा गर्ने र प्रमाणीकरण गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ।
धन्यवाद।